माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय,
लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ।
लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ।
कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नु भएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ?
राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय।
केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र?
राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य।
उपसभामुखले मार्ग प्रशस्त गर्न अथवा राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु।
एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्।
जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन।
संसारका महँगा विश्वविद्यालयहरूमा हजारौं डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन। यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्। यसलाई संस्थागत गर्ने कामको दायित्व पनि तिनले लिन्छन्। त्यस कारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ।
सभामुख महोदय, हिजो शासन व्यवस्थापन परिवर्तन गर्न लाखौं लाखौं जनताहरूलाई सडकमा आह्वान गरेको होइन र? लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले? त्यसैले यस्ता आडम्बरी भाषा प्रयोग नगर्न म भन्दा बुझ कि म भन्दा उमेरले परिपक्व नेतालाई अनुरोध गर्न चाहन्छु।
अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा संसदभन्दा बाहिरका 4-5 जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वभौमसत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन?
एमाले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि त्यसबेला शिर निहुरेन, त्यसबेला काङ्ग्रेसको शिर निहुरेन, अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो।
संख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा कसै जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो?
यो सरकार यो सदनभित्र नैतिकताको कुरा थुप्रै गरे, भुटानी शरणार्थीको कुरा के भयो सभामुख महोदय? यसबाट हामी स्पष्ट हुन चाहन्छौँ सभामुख महोदय।
यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ।
आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ल्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्। बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यो गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।
सम्मान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर।
त्यो पुस्तक पढ्दै गर्दाखेरि सम्मान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die. किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यही टुङ्गेको छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, अहिले संसदमा धेरै चर्चा उठिरहेको छ। अहिले भर्खर पनि हाम्रो प्रतिपक्ष दलको नेताले कुरा उठाउनुभयो। केही समय अगाडि हाम्रो यस प्रतिनिधि सभाका उपसभामुखज्यूको अगुवाईमा अमेरिकाको कार्यक्रममा राजदूतावासलाई अन्य केही व्यक्तिहरूलाई पठाउने भनेर चिठी पठाएको चाहिँ बाहिर छपछप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र? यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र? अन्य व्यक्तिहरूका कुरा उहाँहरूले जोडसँग उठाउनुहुन्छ, तर आफ्ना व्यक्तिहरूका कुरा उठाउँदाखेरि उहाँहरू आक्रोशित हुनुहुन्छ। यो साँच्ची नै उहाँको
म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु, अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो 2/3 बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि 2/3 सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
अब संविधान संशोधन गर्दा बाँके र बर्दियालाई कर्णाली प्रदेशमा समावेश गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले सदनभित्र र सदन बाहिर उपसभामुखको बारेमा कुरा उठिरहेको छ, नैतिकताको कुरा उठेको छ, पदीय मर्यादाको कुरा उठेको छ, मानव तस्करीसँग कुरा उठेको छ। उपसभामुख जस्तो व्यक्तिको बारेमा सदन र सदन बाहिर प्रश्न उठ्दा उपसभामुखले मार्ग प्रस्त गर्न अथवा राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
सभामुख महोदय, अहिले यति बेला सरकार गाउँ बस्तीहरू पहिरो गइरहेछ, बाटोहरू भत्केका छन्, क्षतिग्रस्त अवस्थामा छन्, त्यो देखिँदैन सरकारले। सरकारले काठमाडौँको वरिपरि आम जनतालाई सुकुम्बासी बनाउने कार्यक्रमहरू मात्रै सरकारले देखा पर्छ एउटा। अर्को, सरकार यति बेला सरकारले गरेको काम अहिले एनसेलको पनि सम्झौता भएको भन्ने कुरा छ। 25 वर्ष पछाडि नेपाल सरकारको माथातमा आउने कुराको बारेमा के भयो सरकार यति बेला? अर्को कुरा, सरकारले उपसभामुखको बारेमा बडा चाहिँ निर्णयहरू गरेको भन्ने कुरा सुन्यौँ। उपसभामुखले यो सरकार यो सदनभित्र नैतिकताको कुरा थुप्रै गरे, भुटानी शरणार्थीको कुरा के भयो सभामुख महोदय? यसबाट हामी स्पष्ट हुन चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्, सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। संख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
प्रतिपक्ष दलका सांसदहरूले धेरै नैतिकताका कुरा, कानुनका कुराहरू उठाइराख्नु भएको छ, प्रश्न उठाइराख्नु भएको छ। आज सदन बाहिर र भित्र उपसभामुखको बारेमा चर्चा चलिराखेको छ, नैतिकताको कुरा उठिराखेको छ। अनि कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो? यो
सभामुख महोदय, मैले सुने संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनीतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र? किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ।
जब समाजमा मानिसले विवेक गुमाउँछ तब प्रेतहरू राज गर्नुको निम्ति समाजमा आउन सक्छन् भन्ने कुरा एकजना दार्शनिकले भन्नुभएको थियो। मलाई त्यस्तै महसुस भएको छ सम्माननीय सभामुख महोदय। आज उपसभामुखलाई हटाउने कुरा एक दुईटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ। यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ सम्माननीय सभामुख महोदय? छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्।
खास गरी प्रतिपक्षका साथीहरूले, मान्यजीहरूले उपसभामुखज्यूको विषयलाई, प्रसङ्गलाई लिएर सत्तापक्षतिर औँला ठडाएर निकै चर्को स्वरमा चुनौती दिनुभयो। उपसभामुखमाथि महाभियोगको प्रस्ताव आउँदैछ, उहाँलाई राजीनामा मागिँदैछ, यो लोकतन्त्रमा माथिको हमला हो, यो संघीयतामाथिको हमला हो, यो परिवर्तनमाथिको हमला हो भन्ने कोणबाट उहाँहरूले प्रश्नहरू उठाउनुभयो। त्यसपछि मलाई पनि केही कुराहरू यहाँ राख्न आवश्यक ठाने सम्माननीय सभामुख महोदय। यो म कसैप्रति म आग्रह पूर्वाग्रहले भन्दै छैन। म उपसभामुखज्यूको उहाँका सामाजिक क्षेत्रमा भएका योगदानहरूलाई म सम्मान गर्छु। कोही व्यक्तिप्रति मेरो यसमा कुनै गुनासो छैन। तर सम्माननीय सभामुख महोदय, यत्रो संसदको गरिमामय व्यक्ति उपसभामुखका उहाँले गर्ने कामहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले लिने निर्णयहरू निश्चित रूपमा यो संसदको अत्यन्तै कन्सर्नको विषय रहन्छ। यो संसदको गरिमासँग यो विषय जोडिन्छ भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ। उपसभामुखज्यूले अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा संसदभन्दा बाहिरका 4-5 जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वभौमसत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन? देश सानो होला, भूगोलले हामी सानो होला, जनसङ्ख्याले थोरै होला, तर सार्वभौम सत्ता राष्ट्रका उपसभामुख, यहाँका माननीय सदस्यहरू, हाम्रो इतिहास, हाम्रो गौरवपूर्ण इतिहासहरूतिर फर्केर हेर्ने हो भने यस्ता कुराहरूले हामीलाई लज्जित बनाउँछ। त्यस कारणले म भन्न चाहन्छु, यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मलाई ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नु भएको थियो र त्यो लोकतन्त्र तपाईँहरूले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन। यो देशका गरिब जनताहरू, श्रमजीवी जनताहरू, उत्पीडनमा परेका जनताहरू, विभिन्न ढङ्गले हेपिएका जनताहरू, उपेक्षामा परेका जनताहरू, अवसरबाट वञ्चित भएका जनताहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो परिवर्तन हो। त्यसकारण यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्, यसलाई संस्थागत गर्ने कामको दायित्व पनि तिनले लिन्छन्। त्यसकारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ।
मान्छेका स्वाभाविक कमी कमजोरी हुन सक्छन्, एउटा मान्छेले केही गल्ती गर्न सक्छ, यो यसलाई कसरी हेर्ने भन्नेका पनि नजरियामा भर पर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षमा हुँदा जस्तै भर्खरै पनि मान्य सदस्यले भन्नुभयो हाम्रो शिर निहुरेको छ उपसभामुखको कारणले गर्दाखेरि। उपसभामुखज्यू निर्वाचित भइसकेपछि एक महिना पछाडि उहाँले लेखेको चिठी, त्यसबेला त काङ्ग्रेस सत्तामा थियो अनि एमाले पनि सत्तामै थियो। एमाले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि त्यसबेला शिर निहुरेन, त्यसबेला काङ्ग्रेसको शिर निहुरेन। अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो। यो त घुमाएर किन हेर्नु पर्यो? हामीले नाक छुने बेला सिधै छुने कि घुमाएर छुने भने जस्तै गरेर सोझै कुरा के हो त भने तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र? लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन। तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन। अर्को कुरा मान्यज्यूले भन्नु, अर्को कुरा म सकेँ सम्मान्य सभामुखज्यू।
माननीय सदस्य, यहाँको समय सकिसकेको छ।
अर्को कुरा जस्तै यहाँ लोकतन्त्रको लागि लडेको भिडेको भन्ने कुरा पनि मान्यज्यूले भन्ने गर्नुभयो। एउटा कुरा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलामा, लड्ने बेलामा त्यस बेला सात संसदवादी राजनैतिक दलहरू र विद्रोही माओवादीको बीचमा जुन प्रकारको टकराव थियो त्यसका अतिरिक्त अरू पनि शक्तिहरू थिए। त्यसको क्रेडिट आज कुनै संसदवादी पार्टीहरूले र माओवादी पार्टीले मात्र लिन हुँदैन। मान्छेहरूले त्यस बेला सरकारको सत्ताको विरोध गर्ने गर्थे, यसको अर्थ यो होइन कि उनीहरू माओवादी थिए। उनीहरूले सरकारको विरोध गर्ने गर्थे, माओवादीको विरोध गर्ने गर्थे, यसको अर्थ त्यो थिएन कि उनी काङ्ग्रेस एमाले थिए। त्यसमा कुनै अरू थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाज र विविध प्रकारका जाति समुदायका मान्छेहरूले पनि यो आन्दोलनको लागि चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसैले आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ल्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्, यो कुराप्रति सतर्क रहन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारकै बारेमा कुरा गर्दाखेरि एउटा कथाको याद आयो, स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यो गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।
भर्खरै सत्ता पक्षका माननीयज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा लोकतन्त्र तपाईँले लिएर आएको हो र भन्नुभयो। हामीले लड्यौँ, हामीले लोकतन्त्रको रक्षा गर्छौँ, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भन्नुभयो। सभामुख महोदय, हिजो शासन व्यवस्थापन परिवर्तन गर्न लाखौँ लाखौँ जनताहरूलाई सडकमा आह्वान गरेको होइन र? लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले? त्यसैले यस्ता आडम्बरी भाषा प्रयोग नगर्न म भन्दा बुझ कि म भन्दा उमेरले परिपक्व नेतालाई सभामुख मार्फत सभामुखमा अनुरोध गर्न चाहन्छु।